नेकपा संसदीय दलका नेता तथा नेकपाको स्थायी कमिटी सदस्य पूर्व मन्त्री सत्यनारायण मण्डलजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ मान्यज्यू।
धन्यवाद।
पछिल्लो समय राष्ट्रिय जनता पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी बीच जुन दुई बुँदे सम्झौता भयो राष्ट्रिय सभा चुनावका लागि, यो कसरी सम्भव हुन गयो? तपाईँहरू बीचमा कसरी फेरि सहमति अगाडि बढ्दैछ, सहकार्य फेरि त्यो दोस्रो बुँदामा सहमति सहकार्य वार्ता संवाद पनि गर्दै जाने भनेको छ, के के प्रगतिहरू भएको छ अलिकति जनतालाई बताइदिनुहोस् न।
अब पहिलो कुरो यहाँको प्रश्नको जवाबमा कसरी सम्भव भयो? राजनीतिकमा चाहिने तपाईँको कुनै पनि चिज असम्भव हुँदैन। किनभनेदेखि हाम्रो मान्यता हो राजनीतिकमा कोही थायी शत्रु र कोही मित्र हुँदैन। यदि आज कोही शत्रु पनि छन् भनेदेखि हैन, त्यो क्षणिक हो। किनभनेदेखि म रावणको आदर्शलाई मान्दछु, रावणको नीति हो मित्रता चिरञ्जीवी हुन्छ, शत्रुता क्षणिक हुन्छ। त्यसकारणले यही मुलुकका यहीँका नागरिकहरूले ती राजपा भन्ने पार्टी गठन गरेका छन् र जनताले उहाँहरूलाई म्यान्डेट दिएको छ। त्यो म्यान्डेट अनुसार उहाँहरू आफ्नो काम गरिरहनु भएको छ। त्यसकारणले यो मुलुकको समृद्धिको लागि, मुलुकको चाहिने भलोको लागि त हामीले उहाँहरूसँग चाहिने छलफल या वार्ता सम्झौता गर्नै नहुने भन्ने कुरो केही पनि छैन। त्यसैले सम्भव भएको हो।
हजुरको भूमिका कस्तो रह्यो यसमा भनेको?
अब मेरो भूमिका त्यसमा के रहन्छ र मेरो भूमिका भन्दा म त एउटा हैन अब पार्टीको सदस्य हुँ, मभन्दा धेरै ठुला नेताहरू अग्रजहरू हुनुहुन्छ। उहाँहरूले महसुस गर्नुभयो आवश्यकता। बातचित पहिलेदेखि पनि पटक पटक चलेको हो, अहिले आएर त्यो चाहिने हैन सार्थक भयो र चाहिने अब मेरो भूमिका पनि चाहिने यो प्रदेश
किनभने त्यो सम्झौता हुँदा हजुर काठमाडौँमै हुनुहुन्थ्यो भनेर अन्तर्वार्ता पनि आएको थियो।
काठमाडौँमै थिएँ, म काठमाडौँमै थिएँ। त्यसकारणले हाम्रो स्थायी कमिटीको बैठक चलिरहेको थियो। त्यही बिचमा बैठक सकेर त्यहाँबाट अध्यक्षजी आउनुभयो बालुवाटार, त्यहीँ दुईटा अध्यक्षको बिचमा कुराकानी भएर अनि चाहिँ सम्झौता भएको हो। त्यसकारण अब मेरो भूमिका यही छ कि अहिले पनि आजको जुन चाहिँ यो 1.5 महिनापछि हाम्रो प्रदेश सभाको बैठकमा यहाँ सहभागी हुनुहुन्थ्यो, धेरै मिडिया कर्मी साथीहरू हुनुहुन्थ्यो। यहाँको वस्तुगत परिस्थितिको बारेमा बुझ्न के बाँकी रह्यो र हैन आजै पनि। त्यस कारणले गर्दाखेरि यो प्रदेशको जनताले कमसे कम पनि आंशिक रूपमा भए पनि चाहने तपाईँको उहाँहरूले राहत पाउनुपर्छ हैन, शान्ति पाउनुपर्छ।
यो सवालमा आउला। हजुरहरूको जुन गठबन्धन बनेको छ नि राजपासँग, नेपाली काङ्ग्रेसले यसलाई अप्राकृतिक भनेको छ होइन, अप्राकृतिक अव्यवहारिक पनि भनेको छ। जुन नेकपाका अध्यक्ष अहिलेको प्रधानमन्त्री ओलीलाई सबैभन्दा बढी आलोचना गरियो, आन्दोलनमा मधेस विरोधी भनियो होइन, ती नै व्यक्तिसँग सम्झौता गर्नु भनेको अप्राकृतिक हो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ। एक दोस्रो, तपाईँहरूले गठबन्धन गर्दैमा तपाईँहरूको दुई दुई सिट राष्ट्रिय सभामा सुनिश्चित भइहाल्छ भन्ने ग्यारेन्टी पनि छैन। कुन आधारमा भनिरहनु भएको छ उहाँहरूले कि भोलिको दिनमा समाजवादी पार्टी र के अरे नेपाली काङ्ग्रेस बीच तालमेल भयो र तपाईँहरूकै नेकपा र सत्ता सहायता अहिले के अरे राजपा बीचमा फ्लोर क्रस गराउन सकियो भने यी दुईटै सम्भावनामा
एउटा कुरा के बुझ्नुहोस् भनेदेखि नेपाली काङ्ग्रेसमा कोही चाहिने तपाईँको नेताहरू, अरूको त कुरा छोड्नुहोस्, इभन अहिले पनि चाहिने 4 पल्ट प्रधानमन्त्री भइसकेको र अहिले पनि पार्टीको सभापति भएको चाहिने शेरबहादुर देउपाको हैन एक कौडी बराबरको चाहिने बुद्धि छैन। मैले अघि नै तपाईँलाई अनुरोध गरेँ कि हाम्रा पूर्वजहरूले चाहिने तपाईँको यो कुरो प्रमाणित गरिसकेको छ कि मित्रता चिरञ्जीवी हुन्छ, शत्रुता क्षणिक हुन्छ। हिजो गाली गर्थ्यो, गर्यो गाली, त्यसलाई के गर्ने? आजीवन यो धरती रहन्जेलसम्म चाहिने गाँठो पार्ने। उहाँहरूले पनि त्यो महसुस गर्नुभयो कि हामीले कति ठिक गर्यौँ, कति बेठिक गर्यौँ। हामीले पनि चाहने मिलाएर उपेन्द्र यादवले पनि त गाली गरेको हो नि, उपेन्द्र यादवले गाली गरेको होइन। उपेन्द्र यादवले कम्युनिस्टहरूलाई 28 जनालाई चाहने नृशंस हत्या गरेर गौरमा त्यही चाहने लासको भिडमाथि नै चाहने तपाईँको चाहने ऊ मधेसका नेता भएको, उसँग गर्दाखेरि तपाईँको चाहने हामी के अरे अप्रजातान्त्रिक अलोकतान्त्रिक भएनौँ। राजपासँग गर्दाखेरि अलोकतान्त्रिक भयौँ।
त्यही त राजपालाई काखी च्याप्नु भयो अहिले र समाजवादी पार्टी जो तपाईँलाई समर्थन दिएर दुई तिहाईका माथि पुर्याएको थियो, सत्तामा साझेदार थियो, त्यसलाई लात्तले बाहिर हटाइदिनु भयो अपमानपूर्वक भनेर पनि भन्ने गरिन्छ, भनेर भन्ने गरिन्छ,
यो तपाईँको भनाइ हो, अपमानपूर्वक कुरा बुझ्नुभयो नि।
होइन, भनेर भन्ने गरिन्छ भनेको मैले
होइन, भन्ने गरिन्छ भन्नेले त के के भन्छ के के भन्छ। अब तपाईँहरूकै जस्तो मिडियाका चाहने मित्रहरूले पनि चाहने तपाईँको यहाँ भन्ने गरिन्छ।
भएको के हो?
उपेन्द्र यादवले नै चाहने के स्वीकार्यो, खुसी खुसी चाहने त्यो मन्त्रालयमा गए, उसको पर्फर्मेन्स के छ? काम गरे उनले 18-19 महिना स्वास्थ्य मन्त्रालय सम्हाल्यो, जसको चाहिने सङ्गठन ग्रास रुटसम्म छ, वडा वडामा छ, अनि पर्फर्मेन्स के रह्यो? के दशा गर्यो कर्मचारीहरूलाई? त्यसरी गर्ने हो, जातवाद थोप्ने हो। एक त्यो। अर्को कुरो चाहिने तपाईँको उहाँले मलाई चाहिने प्रधानमन्त्रीले माया गरेर यो मन्त्रालयमा दिनुभयो, तर चाहिने तपाईँको आजसम्म जुन समिति गठन गर्नको लागि उपेन्द्रले एउटा प्रस्ताव तयार गरेर खाममा बन्द गरेर प्रधानमन्त्रीलाई दिनुभयो, क्याबिनेट सिस्टममा यो पछिमा प्रणाली हो, प्रधानमन्त्री सर्वे सर्वा हुन्छन्, उनको कन्सेन्ट नलिकन चाहिने एउटा चाहिने जब मन्त्रीले चाहिने विभागीय मन्त्रीले चाहिने तपाईँको संविधान संशोधन जस्तो प्रस्ताव लगेर त्यहाँ देखाउने, ऊ त न्यु खोज्नको लागि गएको। त्यो इमान्दार मधेसको नेतै होइन, इमान्दार मधेसको नेतै होइन उसको व्यवहारले देख्दाखेरि हैन। हामीले कसरी अपमान गर्यौं उहाँको?
उहाँ विभागीय मन्त्री भएपछि लग्न पाइन्छ रे होइन, त्यो त संविधान संशोधनका पहिला पनि सम्झौता नगरेर गएको हो सरकारमा। त्यही ओलीजी तत्कालीन नेकपा अध्यक्ष र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीसँग सम्झौता गरेर उहाँको भनाइ पत्रकार सम्मेलनमै।
तपाईँ यस्तो सुन्नुहोस्, तपाईँले गरेको होइन सम्झौता, सम्झौता केपी ओली प्रचण्ड र उपेन्द्र यादवले गरेको हो। आवश्यकता त्यसको कन्टेन्ट के छ देख्नु भएको छ त्यो सम्झौताको? हो, संविधान संशोधन गरिन्छ, त्यो अब अपरिवर्तनीय चिजै होइन, तर मुलुकको आवश्यकता अनुसार जुन व्यक्ति तपाईँको संविधान संशोधनको कुरो गरिरहेको छ, उसले हिजो पुनर्लेखन भन्दै थियो, सरकारमा आउनुभन्दा चुनाव लड्नुभन्दा अगाडि उसले चाहने तपाईँको संविधान संशोधन होइन पुनर्लेखन।
अहिले त उहाँले भनिरहेको छ संशोधन पनि पुनर्लेखन नै हो नि, संशोधनका लागि पनि काटेर त लेख्नु पर्यो।
यो उसको परिभाषा हो, दुनियाँले त्यो परिभाषालाई मान्न कुनै जरुरी छैन। यो उपेन्द्र यादवको परिभाषा हो, उसको परिभाषालाई चाहिने तपाईँको आम नागरिकले मान्न कुनै जरुरी छैन, अरू दलले मान्न कुनै जरुरी छैन, हैन। एक त्यो। अर्को चाहिने के के बुन्दामा चाहिने गर्ने त्यसको लागि समिति उसले किन बनाउन पर्यो? आजसम्म उसले के चाहिने तपाईँको निष्कर्ष निकालेको छ कि यो विषयमा त्यो समिति बनाउनको लागि, सत्तामा टिकिरहनको लागि, फेस सेभिङ गर्नको लागि त्यो लगेको हो नि त। यत्रो वर्षदेखि त्यत्रो मधेसमा मान्छे मार्यो, आगो बाल्यो, बोर्डरमा गएर चाहिने तपाईँको ढाट लगाएर बस्यो, भारतीयहरूलाई सहयोग गर्यो, नाकाबन्दी लगायो। कति मान्छे मधेस आन्दोलनमा मर्यो? 65 जना मर्यो। त्यो 65 जनाको लागि त्यसले के गर्यो? ऊ त मन्त्री मात्रै होइन, तपाईँहरू उनको गालाको छाला हेरेर चाहने कुरो नगर्नुहोस् पत्रकार मित्रहरूले।
तपाईहरू जिम्मेवार हो, राष्ट्रको चौथो अङ्ग हो। त्यस कारणले उनले ती मृतकहरूलाई र ती परिवारहरूको लागि के गर्यो? ऊ त डेपुटी प्रधानमन्त्री पनि हो नि, के गर्यो आजसम्म? उसको सरकार छ यहाँ। हामीले पनि चाहने तपाईँको विश्वासका मत दिएका थियौँ, तपाईँहरूलाई थाहा छ, भोटिङै गरेका थियौँ, तर उनले के गरे? उसको सरकारले के गर्यो? Thank you.
अब चाहिँ के हुन्छ होला? प्रदेश नम्बर 2 को सम्भावनामा तपाईँको एउटा अन्तर्वार्ता मैले कहाँ पढेको थिएँ, वेटिङ सीएम छु, फागुन 3 सम्ममा राजपाले गठबन्धन तोडेमा स्वतः सरकार बन्न सक्छ अर्को, त्यसपछि नभए फागुन 3 पछि अविश्वास प्रस्ताव लग्दैछु भनेर कतै मैले पढेको थिएँ हजुरको अन्तर्वार्ता हो के? कसरी अगाडि बढिराखेको छ सत्ता समीकरण यहाँ प्रदेश 2 मा?
कसरी अगाडि बढिरहेको छ? फागुन 3 अगर मैले भनेकै हो भनेदेखि अन्तर्वार्तामा त्यो समय त चाहिने तपाईँको सकिनु पर्यो नि, त्यसपछि नै तपाईँ देख्नुहुन्छ। अहिले नै तपाईँहरूले सबै हाम्रा चाहिने रणनीतिहरू किन बताइरहनु पर्यो भन्ने कुरो भनिहाल्यो।
भनेपछि यहाँ सत्ता परिवर्तन हुने सम्भावना छ,
सम्भावनालाई चाहिने अहिलेको जुगमा इन्कार गर्न सकिन्छ? यहाँ कुनै दलको मेजोरिटी छैन। अहिले पनि उहाँहरूको 55 जनामा एकजना सभामुख भइगए, जम्मा 54 जनाको त चाहिने उ छ। तपाईँहरूले यो
एक्ज्याक्ट बहुमत छ, ठ्याक्कै बहुमत पुगे जस्तो छ।
ठ्याक्कै बहुमत छ, जे पनि हुन सक्छ। आज तपाईँले हाउसमा देख्नुभयो सत्ता पक्षकै सांसदले चाहने,
सत्तापक्षी सांसदले सदन अवरोध गरे जुन दुर्लभ घटना हुन्छ।
तपाईँहरूले देख्नुभयो नीति कार्यक्रम पास हुने दिन पनि 25 गते असाढमा हाउस स्थगित भयो, 27 गतेको लागि। किन? सत्ता पक्षको 4 जना चाहिने सांसद एब्सेन्ट थियो। त्यसपछि उनीहरूका सबै लिडरहरू आएर यहाँ छलफल गरे 2 दिन, अनि आफ्नो अनुकूल बनाए परिस्थितिलाई। हामी भन्दा पनि उनीहरूकै चाहिने तपाईँको।
भनेपछि लास्टै भनेपछि राजपाले मुख्यमन्त्री पाउने कि तपाईँ मुख्यमन्त्री बन्ने भोलिको दिनमा?
अब यो कुनै ठुलो विषय होइन।
किन होइन भने राजपाल त्यसै पनि तिनवटा त मन्त्री पाएकै छ नि।
सवाल 3टा मन्त्री पाएको छ, त्यस कारणले राज्यपालले त यहाँ सभामुख पनि पाएको छ नि। अनि तपाईँहरूलाई के लाग्छ सबभन्दा ठुलो पार्टी चाहिने हामी? अनि त्यो कुरो पनि भनिरहनु पर्छ र यसरी जुन कोट्याउँदै हुनुहुन्छ
होइन, राजपाले त भन्ला भोलि सहमति गर्ला समाजवादीसँग, तपाईँ मुख्यमन्त्री छोड्नुहोस् म मुख्यमन्त्री बन्छु। फोरम समाजवादी अहिले जसरी राजपाको पोजिसनमा छ,
को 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 माओवादी?
होइन समाजवादी भने मैले जसरी समाजवादीको अहिले मुख्यमन्त्री छ नेतृत्व छ, राजपालले तिनवटा मन्त्री पाएको छ, समाजवादीले मुख्यमन्त्री तिनवटा मन्त्री पाएको छ नि, त्यसैले ठिक उल्टा भइदिएला, समाजवादी त्यो पोजिसनमा होला, राजपा अगाडि जाला, तपाईँसँग त गठबन्धन नहुन पनि सक्छ।
यो तपाईँको विश्लेषण हो। राजनीतिमा यस्तो केटाकेटी खेल खेलिँदैन र यो मधेसकै फोहोरी चाहिने खेल हो। त्यसै कारणले मधेसका कुनै पनि नेतालाई म मान्दिनँ। खस जातिहरू नेपालमा आएको 650 वर्ष हो जम्मा। तपाईँलाई थाहा छ, तपाईँ यही मिथिला धरतीको बासिन्दा हो। 48 पुस्ता राज जनक वंशले गरेको छ। प्राचीन मिथिला टेरिटोरी कहाँसम्म छ? 22औं पुस्ताका राजा हुन् शिरध्वज जनक, जो हलो जोत्दाखेरि सीता घडाबाट जन्मिन्। दक्षिण गंगा, उत्तर मान सरोवर। किन यी मधेसी नेताहरूले चाहिने पहाड र हिमाल सब पहाडियालाई छोडिदियो र पहाडिया मधेसिया गर्यो? पूर्व सप्तकोशी, पश्चिम गण्डक। हाम्रा ऋषि महर्षिहरूले यही सप्तकोशीको किनारमा तटमा बसेर चाहिने गायत्री मन्त्र, जुन आज मोबाइलमा पनि रिङटोन छ, ओम भूर्भुवस्व, विश्वामित्रले त्यही रचना गरेको। किन हामीले पुर्खाले अर्जेको चाहिने कुरोलाई बिर्सेर अरूलाई हस्तान्तरण गर्छु? बाहरे मधेसी। यही जनकपुरको दुर्गानन्द झालाई म पहाडियामा नैतिकता छ, मधेसियामा नैतिकता छैन। दुर्गानन्द झाले 18 सालमा बम प्रहार गर्यो राजा महेन्द्रको गाडीमा। राणाकालमा प्रजा परिषदले पहिलो चाहने हैन दल गठन गरेर ऊ राणा शासनको विरुद्धमा जब आन्दोलन गर्यो, सबलाई पक्रेर मुद्दा चलायो, सबलाई पक्रेर मुद्दा चलायो र सबलाई तत्कालीन अदालतले मृत्युदण्डको सजाय दियो, जसमा टंकप्रसाद आचार्यलाई पनि दियो। तर हिन्दू मेथोलोजी अनुसार बाहुन हत्या गर्न हुँदैन भनेर राणाहरूलाई परलोकको भय भयो, डर भयो, कहीँ मेरो वंश नगइहालोस्। भातदारी सभा बसेर उनले के गर्यो, त्यो मृत्युदण्डको सजायलाई आजीवन कैदमा परिणत गर्यो। चार पाटा मुण्डन गरिदियो, सुँगुरको पाठो बाँधेर जात लिदियो, आजीवन कैदमा राख्यो। ऊ बाहुन हो, तर यो दुर्गानन्द झा बाहुन होइन। कुनै पहाडिया बाहुनले चाहने न्यायाधीशले हिम्मत गर्न नसक्दाखेरि नेपालको इतिहासमा पहिलो मधेसिया, सुन्नुहोस्, पहिला सुन्नुहोस्, भन्न दिनुहोस् मलाई, पहिलो मधेसिया चिफ जस्टिस हो, प्रधान न्यायाधीश सप्तरीको भगवती प्रसाद सिंह।
मुलुकी ऐनै चेन्ज भयो, सबै इतिहास। सिंह
उसैले एउटा चाहने मधेसको बाहुनको छोरालाई जो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडेको थियो, त्यसको चाहने मृत्युदण्डको सजायलाई चाहने वैधानिकता दियो।
मृत्युदण्ड।
अनि यस्ता फटाहाहरू जो हिजोका सामन्ती शासक राजाहरूबाट यी शाह वंशका चाकडी गर्ने, महेन्द्रले तैपनि परलोकको भय सम्झेर यहाँका एउटा बहुत ठुलो पण्डित थियो, पण्डित श्री कृष्ण मिश्र, मिथिलामा नाम चलेको, त्यसलाई सोद्धाखेरि सरकार यो त बाहुनै होइन भनेर झुन्ड्याइदियो। अनि यस्ता चाहने तपाईँ मधेसको चाहने होइन, वाहियात कुरा ल्याएर सोध्नुहुन्छ।
किन मैले भन्न खोजेको के हो भने तपाईँको मुख्यमन्त्री बन्ने सपना त त्यति बेला पुरा होला जब राजपालाई पनि तपाईँले सत्तामा लग्नुहोला। त्यसका लागि संविधान संशोधन, रेशम चौधरीको,
म सुन्नुहोस्, मेरो सपना मुख्यमन्त्री होइन। मेरो सपना चाहने मैले जति 52 वर्ष भयो राजनीतिकमा, हिजो उपेन्द्र जन्मेको पनि थिएन, आजको दिनमा म 52, मैले अगर गद्दारी एउटा मधेसी सर्वहाराको छोरोले गद्दारी र बेइमानी गरेको भए आज नेपालमा कोही मायाका लाल छैनन्। म गर्वका साथ भन्छु, लोकतन्त्र र गणतन्त्र ल्याउने कुरा बुझ्नुभयो। म त्यस्तो बुनियादमा बसेर काम गरेको हो हिजो राजतन्त्र, निरङ्कुश राजतन्त्रको बेलामा। त्यस कारणले मेरो सपना त हुँदै होइनन्, मेरो सपना हो आमूल परिवर्तन गर्ने।
त्यसो भए राजपालाई मुख्यमन्त्री दिन तयार हुन सक्नुहुन्छ तपाईँ?
त्यो तपाईँको चाहिने प्रश्नलाई मैले किन त्यो भनिरहनु पर्ने?
तपाईँले भन्नु मेरो सपना होइन नि त मुख्यमन्त्री बन्ने।
अनि मेरो सपना होइन, तर पाउँदा मैले किन छोड्ने?
ए पाउँदा किन
ए तपाईँलाई एउटा कुरो थाहा छैन, तपाईँ पनि त मधेसमै मधेसी आमाको कोखबाट जन्मिनु भएको। गाउँमा जाने बाबाजीहरू आउँदाखेरि त्यसलाई दण्डवत बाबा, ऊ त वैराग्य लिएको हुन्छन्, न स्वास्नी न धन न सम्पत्ति न छोरा न छोरी, तर दण्डवत बाबा भनेन भनेदेखि ऊ पनि श्राप दिन्छ। तपाईँ कान खोलेर सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि सम्मानको भोको, म सम्मानको लागि स्वाभिमानको लागि यो आन्दोलनमा लागेको हुँ,
कुन आन्दोलनमा?
नेपालको लोकतान्त्रिक वाम आन्दोलनमा।
ए त्यसमा हो, ठिक छ। लास्टै है सर, त्यसको लागि त राजपालाई सत्तामा लग्नुपर्छ होला एकछिन है, एकै लास्टै जिज्ञासा हो। सत्तामा लग्नका लागि त संविधान संशोधन गर्नु पर्यो, रेशम चौधरीलाई जेलबाट रिहा गर्नु पर्यो भन्ने जुन शर्तहरू छ नि उहाँहरूको, हाम्रो यो सहकार्य भनेको राष्ट्रसभाको चुनावसम्म मात्र हो, हामी दौडेर सरकारमा जाँदैनौँ भनेर भन्नु सक्नुभयो नि त राजपाका नेताहरूले।
अब यो तपाईँको कुरो हो, सुन्नुहोस् न। ए एउटा कुरो, मधेस आन्दोलन उठ्दाखेरि नि तपाईँहरू जस्तै मिडियावाला, दुःख नमान्नु होला, म क्षमा माग्छु, तपाईँहरू जस्तै मिडियावालाहरूले पुलिसलाई ए फलानु गाउँमा आन्दोलनकारीहरूलाई सूचना गरेर जाने एफएमहरूबाट भन्थ्यो, पुलिसहरू गइरहेको छ भाटा ठिक पार ठट्टाउ।
हजुर हजुर, हो हो,
त्यस कारणले रेशम चौधरी छोड्नु पर्छ कि पर्दैन, नेकपा एमाले के अरे नेकपा तपाईँको त्यसको लागि चाहने तपाईँको तयार हुन्छ हुँदैन, संविधान संशोधन गर्छ गर्दैन, आवश्यकता अनुसार हुन्छ।
संविधान संशोधन त्यही त आवश्यकता र औचित्य कहिले आउला भनेर भन्ने गरिन्छ कि।
कहिले आउला त्यसको खोजी तपाईँलाई किन? नेपाली कुन जनताले अहिले मधेसको चाहिने तपाईँको भनिरहेको छ कि संविधान संशोधन गर?
ल आम्मामा, त्यत्रो आन्दोलन भयो, शहादत भयो, बलिदानी भयो।
चिन्यो त्यो केही पनि भएन, त्यो गराइयो
ए गराइ।
गराइयो। जसले हिजो संविधान जलायो त्यसले संविधान मानेर आयो, चुनाव लड्यो, अहिले ऊ प्रधानमन्त्री।